चकलेट दिया भुल्ले जान्थे हिरा चढे नाच, चकलेट दिया भुल्ले जान्थे हिरा चढे नाच, हे अहिले पोठोली भई भन्साली तेरो दिदी कहाँ छ? हे लौ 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 बिर्या छम्को, लौ बिर्या छम्को, लौ बिर्या छम्को।
म गायकै बन्नु भनभरे सुरुको गीत रेकर्ड गरेका थिए अथवा बिचमी विरक्तिया अरे उत पछाडि केही कुराले फेरि तमलाई गायकीतिर ल्यायो। मैले सुने कि तम गायकै बन्नु भनभरे काठमाडौँमी छिर्या मान्छे पाछा विदेशतिर लाग्दा थियो भन्ने सुन्थेँ मैले एक फेर।
हजुर। अब 2 वर्षमा त्यो गीतहरू गाएपछि अब ट्राई गर्दा गर्दा अब वा आहा राम्रो भन्ने जो पनि सुनाएपछि होइन, तर मेरो गीत सुन भन्ने टाइपको कुरा गर्नुपर्ने कसैलाई थाहै नहुने। अब यो एउटा नजर लागले है नजर लागले, नजर लागले है नजर लागले, ए नजर लागले दुनियाँ भइगयो पागल, ओए काजल, ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल, हिलुवाला जुत्ती नलावे काजल, लालुवाली कुर्ती नलावे काजल, हिलुवाली जुत्ती नलावे काजल।
सुदूरपश्चिमको गीत पहिले पहिले जिल्लामै सीमित हुन्थ्यो।
एकदम
बैतडीको गीत बैतडीका जिल्लाका मान्छेले मात्रै सुन्थ्या, डडेलधुरा मान्छेले गाएका गीत डडेलधुराको मान्छेले मात्रै सुन्थ्या अरे क्या।
हजुर
तै पछाडि सुदूरपश्चिमका मान्छेले सुन्न लाग्यो अरे अच्याल देशमै चिनिन लागेका छन् सुदूरपश्चिमका गीत।
हो
औ ठाउँका मान्छेले सुन्ने गीत रहेछ भन्ने अहिलेका कलाकारहरूले छाप छाडेका छ, तमुनले छाप छाडेका छ क्या।
हजुर हजुर।
सुरुवातमी सङ्घर्ष गरन्ज्या देउडा क्षेत्रमी लागन्थ्यो कि देउडा क्षेत्रले यति ठुलो स्थान पाउलो भन्ने त्यति बेला अनुभव भन्यो भनेका?
म होइन एउटा किसिमको त्यो चाहिँ म दूरी चाहिँ देखिरहेको थिएँ। केही हदसम्म अहिले चाहिँ हाम्रा गीतहरू पनि अब फिल्ममा जाने होइन, हाम्रा भाषामा बनेका हाम्रा एउटा एक किसिमको टोन शब्द रहेका गीतहरू नेपालका सुगम सङ्गीतका हस्ती देशका चर्चित गायकहरूले गाउन खोजिरहेछन्, फिल्ममा हाल्न खोजिरहेछन्। यो भनेको त एकदमै फैलिएको हो नि त, अलिक फराकिलो रूप लिएको हो। यति साङ्ले क्या छै मैना पानीका मूल जसी, छोयापछि दाग लाग्न कुन्जीका फुल जसी, सुवा मन परे